सामाजिक न्याय चाहिएको छ, मुलुकलाई विकास चाहिएको छ, त्यो भएको होइन। It is on the record. कसैले पनि गएर हेर्नुहोस्, अनुसन्धान गर्नु जरुरी छ यो कुराको। तर अहिले त त्यो व्यवस्था हटाउन खोजिँदैछ भन्ने सुन्दैछु। तिमीहरूको मुलुकमा उर्लेर बग्ने, छङ छङ गर्दै बग्ने नदी छन्। यो पूर्व सभामुख, पूर्व संसद मञ्चका अध्यक्षज्यू, पूर्व सभामुखजीहरू, अब यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व सांसद मित्रहरू, सांसद मित्रहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज हामी संसद दिवस मनाइरहेका छौँ र संसदको महत्त्वको बारेमा पनि आफ्ना कुरा राखिरहेका छौँ। वास्तवमा संसद जनताको घाँटीमा अड्केको वाणीलाई व्यक्त गर्ने माध्यम हो। जनताको आवाजलाई मुखरित गर्ने यो संसद, यो निरङ्कुश सत्ता चलाउन चाहनेहरूको लागि जहिले पनि आँखाको कसेर बन्दै आएको छ। हुकुमी शासन चलाउनेहरूको लागि संसद मन पर्दैन र यो संसदलाई बेला बेलामा भङ्ग गर्ने, यो पुरै भङ्ग गर्ने, आंशिक भङ्ग गर्ने प्रचलन चल्दै आएका छन्। यसको पछाडि जोसुकैले गरेको भए पनि यो अधिनायकवादी प्रवृत्तिकै यो चाहिँ द्योतक हो। चाहे जसले संसद भङ्ग गरेको होस्, जसले धेरै भङ्ग गर्छ, जसले धेरै समयको लागि भङ्ग गर्छ, त्यो सबैभन्दा धेरै तानाशाह हो। मैले बुझ्ने कुरा त्यो हो। र यो संसदलाई प्रभावकारी बनाउनको लागि पूर्व सांसद यो चाहिँ मञ्चले केही भूमिका खेलोस् भन्ने पनि म चाहन्छु। अलिकति सोच विचार, अलिकति शोध अनुसन्धान गरेर संसदको प्रभावकारिता कसरी बढाउने भन्ने कुरामा गहकिला चाहिँ सुझावहरू, गहकिलो आवाज सन्देशहरू दिन सक्ने गरेर अलिकति संसद यो मञ्चले के अरे मेहनत गरोस् र कोसिस गरोस् भन्ने म चाहन्छु। र म वास्तवमा आज देशलाई के चाहिएको छ, मैले मेरो शब्दमा भन्दाखेरिमा मुलुकलाई राजनीतिक स्थिरता चाहिएको छ, मुलुकलाई सुशासन चाहिएको छ, मुलुकलाई सामाजिक न्याय चाहिएको छ, मुलुकलाई विकास चाहिएको छ, मुलुकलाई विकास चाहिएको छ। हाम्रो गरिबी हटाउनु परेको छ, हाम्रो दिनहीनता हटाउनु परेको छ। तर यहाँ हामी सुशासनको कुरा गर्दाखेरिमा यहाँ वास्तवमा धेरै यहाँ चाहिँ नीतिगत भ्रष्टाचारहरू नेपालमा हुने गरेका छन् र त्यसले नै मुलुकलाई आज अगाडि बढ्न दिएको छैन। नीतिगत भ्रष्टाचारको कारणले मुलुकले प्रगति गर्न सकेको छैन। नेपालसित जे जति सम्भावनाहरू छन्, जे जति चाहिँ नेपालसित क्षमता छ, त्यसको हामीले उपयोग गर्न सकेका छैनौँ। म यो छोटकरीमा मात्रै भन्न गइरहेको छु, किनभने यहाँ अरू वक्ताहरूको लागि ध्यानमा राखेर। र यो त्यसकारण चाहिँ नि यो नीतिगत भ्रष्टाचारको म एउटा दुईटा उदाहरण पनि दिन चाहन्छु। यहाँ वास्तवमा अहिले भर्खरै यो संसदले छलफल गर्नुपर्ने, पूर्व सांसदहरूले छलफल गर्नुपर्ने, सबैले चिन्ता लिनुपर्ने विषय अहिले देशमा अहिले खेती गर्ने बेला भएको छ, धान रोपाइँको बेला भएको छ। आज देशभरिका किसानहरू मल नपाएर हाहाकार भएका छन्। यो हाहाकार किन भयो, म यहीँनिर भन्न चाहन्छु। यहाँ नीतिगत भ्रष्टाचार भएको छ, यहाँ गलत भएको छ। गलत नीतिको यो चाहिँ आज किसानहरू गलत नीतिको मारमा परेका छन्। म कृषि मन्त्री थिएँ, त्यो बेलामा पनि संस्थानहरूलाई प्राइभेटमा लाइने यो बाढी आइरहेको थियो, प्राइभेटाइजेसनको बाढी। यो प्राइभेटाइजेसन, लिबरलाइजेसन, ग्लोबलाइजेसन, यो दुनियाँभरको बाढी चलिरहेको बेला थियो। त्यहाँ केही छैन, हाम्रो क्याबिनेटमै कुराहरू उठे कि यो कृषि सामग्री संस्थानलाई पनि अब निजी क्षेत्रलाई दिनुपर्छ। तर मैले के भने म यो कुरा सहमत छैन। शैलजाजीले यो कृषि मन्त्रालय, यो संस्थान भ्रष्टाचारमा डुबेको छ भनेर उहाँले फ्याँकिदिएर हिँडिदिनु भयो संसदमा भाषण ठोकेर। गिरिजाओले मलाई चाहिँ नि ए नाप्चोजी यो सम्हालिदिनु पर्यो भनेर मलाई चाहिँ नि जिम्मा दिनुभयो। मलाई चाहिँ नि पऱ्यो फसाद, यो लिउँ कि नलिउँ शैलजाजीले छोडेको ठाउँमा म यो अवगाल बेहोर्न। अनि मैले बिस्तारै विचार गरेँ, होइन उहाँले छोड्नुभयो, म लड्छु, म यो भ्रष्टाचारसँग लड्छु भनेर मैले अठोट गरेँ र मैले कृषि सामग्री संस्थानमा सबैभन्दा पहिले योग्यतम मान्छे खोजेर मैले त्यसको जीएम बनाएँ र मैले उनलाई भने, हेर्नुहोस् मेरो यो उद्देश्य छ, तपाईँ सहयोग गर्नुहोस् कि म यसमा केही गरेर देखाउन चाहन्छु। वास्तवमा मैले चाहिँ नि उहाँलाई चाहिँ नि सहयोग गरेँ। मेरो नजिकैका मान्छे हुनुहुन्थ्यो, उहाँले वास्तवमा सहयोग पनि राम्रोसँग गर्नुभयो, सहयोग गर्नुभयो र त्यहाँ धेरै हुँदो रहेछन् खेलहरू, ती सारा खेल बन्द भए, सारा खेल बन्द भए र सरकारले कृषि सामग्री संस्थानलाई किसानलाई मल ल्याउन भनेर अनुदान दिने जुन थियो, अघिल्लो वर्ष शैलजाजीले त्यही भ्रष्टाचार भनेर छोडेको वर्ष 120 करोड अनुदान राज्यले दिन पर्थ्यो। मैले लड्छु भनेर आँटेर काम गरेपछि अर्को वर्ष सरकारले 30 करोडमा सरकार उम्क्यो, 30 करोडले हामीले पुर्यायौँ, जबकि त्यो बेलामा त्यो चाहिँ नि युरियाको खपत डबल भएको थियो, घटी खपत भएर त्यो भएको होइन। It is on the record, कसैले पनि गएर हेर्नुहोस्, अनुसन्धान गर्नु जरुरी छ यो कुराको, र यो रेकर्डमा छ त्यहाँ। किन व्यवस्थापन सुधार गरेपछि संस्थाहरूले जनतालाई सेवा दिने बनेका संस्थाहरू प्रभावकारी ढङ्गले काम गर्न सक्छन् भनेर मैले उदाहरण दिएँ, दृष्टान्त देखाइदिएँ मैले। र अनि मैले भने कसरी तपाईँ अब चाहिँ प्राइभेटलाई दिनुहुन्छ, जबकि एक दिन पनि कहीँ पनि किसानलाई यहाँनिर पुग्ने भएन अरे, मलको हाहाकार पर्यो अरे भनेपछि कहाँबाट ल्याएर हुन्छ त्यहाँ उतिखेरै कुनै दिन मलको अभाव अनुभव गर्नु परेन। तर म छैन्जेल त उहाँहरूले त्यसलाई कम्पनी लिमिटेडमा लान सक्नु भएन, तर म हटेपछि कम्पनी लिमिटेडमा लगियो। अहिले कम्पनी लिमिटेडमा लगियो। अहिले सरकारले 29 अरब अनुदान दिइरहेको छ वर्षको। अब यस वर्ष त झन् बढी दिन्छ होला, किन महँगो भएछ, मूल्य वृद्धि भएको छ। गएका वर्ष 29 अरब सरकारले अनुदान दिएको, हेर्नुहोस्। तर जुन दिनबाट यसलाई कम्पनी लिमिटेडमा लगियो त्यो दिनदेखि यता आएर कहिल्यै किसानले भनेको बेला मल पाएका छैनन्। जहिले पनि मलको अभावको हाहाकार किन भएको छ? किन भएको छ भने हामीले यो कुरा बुझेनौँ। हामी भन्दाखेरिमा समाजवादी, आफूलाई ठुल्ठुला समाजवादी, काङ्ग्रेसभन्दा बढी चाहिँ एमाले समाजवादी, एमाले भन्दा माओवादी बढी समाजवादी, चर्का चर्का समाजवादी यहाँ छौँ। तर यो चर्का समाजवादीहरूले के के गरे? कमसेकम यो किसानलाई जुन मार परिरहेको छ, यत्रो ठुलो अभावको, महँगी त पर्यो पर्यो, अभावको जुन मार परेको छ त्यतापट्टि कसको ध्यान गयो? अब्सोल्युट कम्युनिस्ट सरकार बन्यो, दुई तिहाईकै धन्नै धन्नैको। त्यसले के यति पनि करेक्सन गर्न सक्यो? र काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गर्यो, नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो? अनि त्यो नारा लगाउनेले कमसेकम यो कृषि सामग्री संस्थानमा भएको गल्ती उसैको पाला भएको हो कि कम्युनिस्टहरूकै पाला भएको, कसका भएको मलाई थाहा छैन। तर त्यो त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्न पर्थ्यो नि, करेक्सन भएन। अहिले पनि हाहाकार छ देशमा। यो चाहिँ नि यत्रो हाहाकार किन हाहाकार भइराखेको छ भन्दाखेरिमा व्यापारीको हातमा तपाईँ दिनुहुन्छ जब व्यापारी त नाफा हेर्छ, मलाई कतिखेर नाफा आउँछ त्यतिखेर ल्याउँछ, नाफा हुँदैन जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा महँगी बढाए देख्यो भने लिँदैन, हात झिकिदिन्छ। मौका देखे चाहिँ के अरे सर्प माछो देखे धुलामा हात, सर्प देखे पाखामा हात, उसले त गरिहाल्छ। अनि के किसान आज निर्धा किसानको संरक्षण भयो? यो देशमा समाजवादीहरूले यो देशका समाजवादी आफूलाई भन्ने सबैले के किसानको हितमा, किसानको रक्षा सुरक्षाको काममा के चाहिँ योगदान पुर्याएका छन्? यस्ता धेरै उदाहरण छन्। म आज पनि फेरि सुन्दैछु, म प्रधानमन्त्रीजी पनि भन्दैमा बोल्न मन लागेको थियो। मेरो कुरा कानुन मन्त्रीले अथवा तपाईँ मिडियाहरूले, कोही कोही मिडिया त गइहाल्नुभयो, ठुल्ठुला भव्य भव्य अनुहार खिचिसकेपछि पुगिहाल्यो, कोही कोही त बाँकी हुनुहुन्छ होइन। अब कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस्। अहिले पनि म फेरि पनि सुन्दैछु, आयल निगमलाई पनि यस्तै चाहिँ नि उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् अरे। र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिका आजीवन राजा भइहाले नि। यो राजतन्त्र जन्मनी कसरी हो? सत्ता कसरी बलियो बनाउँछन्? किन बलिया भएका छन्? कहिले कसैले छुन नसक्ने भएका छन्? कसरी भएको छ यो? कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ? मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ, यसैमाथि पनि खेलवाड। म के भन्न चाहन्छु यसमा पनि भनेदेखि, हेर्नुहोस्, 70 वर्ष लगाएर हामीले यो संसद ल्याएको हो, यो व्यवस्था ल्याएको हो, यो संविधान ल्याएको हो। 70 वर्ष लडेर यो देशमा एउटा व्यवस्थाको टुङ्गो बल्ल बल्ल लागेको छ, सबैले सही गरेका छन्। उग्र वामपन्थीदेखि उग्र दक्षिणपन्थीसम्मकाले हस्ताक्षर गरेका छन् यो संविधानमा। अब फेरि यसमा पनि फेरि यो पनि भएन त्यो भएन भनेर फेरि फेर्न खोज्ने र संसदीय व्यवस्थाले त काम गर्न सकेन, नाच्न जान्दिनँ आकाङ्क्षीहरू, अनि आफ्नो चरित्र र आफ्नो आचरण ठिकसँगले काम नगर्ने, अनि यो व्यवस्थाले गरेन, यसले गरेन, त्यसले गरेन भनेको छ। फेरि प्रयोगमाथि प्रयोगको थलो देशलाई बनाइरहेका छ। धान्न सक्छ नेपालले प्रयोगै प्रयोग, अब नेपालले नयाँ नयाँ प्रयोग धान्न सक्दैन। त्यसकारण जुन संविधान हामीले बनायौँ यसलाई 10-15 वर्ष राम्रोसँग चलाएर हेरौँ होइन, र यो प्रणालीलाई हामीले चाहिँ ठिक ढङ्गले इमान्दार भएर हामी चलाउँ। संसदमा रहेकाले पनि सांसदको जिम्मेवार दायित्व निभाउनु पर्यो। हाजिर मात्रै गरेर चाहिँ सांसदको दायित्व हुँदैन। यहाँ आएर चाहिँ यहाँ चाहिँ बाहिर सही गर्यो अनि एकैछिन यसो देखियो अनि त्यसपछि हिँडिदियो, यसरी चाहिँ संसदको दायित्व हुँदैन। सांसदहरूले सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ, सबैले आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो, संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो र त्यसलाई चाहिँ रेस्पोन्स गर्न सक्नु पर्यो। यो नै डेमोक्रेसी हो नि। डेमोक्रेसीलाई हामी अभ्यासमा राम्रोसँग इमान्दारितापूर्वक किन प्रयोगमा ल्याउनलाई अल्छ्याइ गर्छौँ होइन? अब हाम्रो प्रधानमन्त्रीजी अहिले चाहिँ एकदम हतार भयो भनेर जानुभयो, मलाई चाहिँ ठिक छ, त्यसको प्रधानमन्त्रीलाई समय कम हुन्छ, कन्स्टेन्ट, समयको कन्स्टेन्ट हुन्छ, मलाई त्यो पनि थाहा छ होइन, त्यो सबै प्रधानमन्त्रीलाई हुन्छ। तर हाम्रो प्रधानमन्त्रीजीलाई समयको कन्स्टेन्ट कति छ भन्ने कुरा त काम कारवाहीबाट देखिन्छ नि त होइन। समय चाहिँ पुगेन मलाई भन्ने, फेरि गर्नुपर्ने काम चाहिँ पेन्डिङमा राखिछोड्ने, समय पुगेन भनेको छ दगुरिराखेको छ छिटो छिटो, अनि काम चाहिँ आफूले गर्नु परेका सबै कति महिना 6 महिनामा गर्नुपर्ने भनेको काम पनि जम्मै अलपत्र, अर्को दिनमा गर्ने भने मैले वास्तवमा सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ भनेर नारा दिएको त मलाई नै पाखा पारियो। अब यही हो नि देश, अनि यही हुन्छ होइन। अनि यो मुलुकलाई कसले उद्धार गरिदिने हो? यो मुलुकको लागि कसले चाहिँ, जसले चाहिँ वास्तवमा आफ्नो इमान्दारिता, आफ्नो ड्युटी, आफ्नो पदमा रहँदाखेरिमा कसले के गरे, अब यसको पनि अनुसन्धान गर्नुपर्छ। त्यो पदमा रहँदा जसले आफ्नो सम्पूर्ण कर्तव्य निर्वाह गरेको छ त्यसलाई पनि त्यही हिसाब, जसले बदमासी भ्रष्टाचार खेल खेलेको छ, सयभारी खर काट्ने र सयभारी खल पोल्नेको एउटै मूल्याङ्कन यहाँ यो छ यो देशमा। के को अनि संसदले चाहिँ यो छेलमिल गर्नु पर्यो नि, संसदले चाहिँ यो पहिचान गर्नु पर्यो र यसको मूल्याङ्कन गर्नु पर्यो र संसदमा बहस हुनु पर्यो। यस्ता कुराहरूमा, नीतिगत कुराहरूमा बहस हुनु पर्यो। औषधिको मूल्य अहिले पनि के भने यहाँ चाहिँ औषधि व्यवस्था ऊ छ, त्यसले चाहिँ के भने औषधि ल्याउँदाखेरिमा मूल्य तोकेर त्यो मूल्य देखाएर अन्य औषधि आयात गर्नुपर्छ।
तर अहिले त त्यो व्यवस्था हटाउन खोजिँदैछ भन्ने सुन्दैछु। अब यस्तो यस्तो नीतिगत भ्रष्टाचारहरू हुँदैछन्, यो कुराको खोजी गरेर संसदले पनि खबरदार यो गर्नु पाउँदैन, यो गर्ने तिमीहरू यो गर्न खोजेका छौ भन्ने कुरा पनि संसदले नियन्त्रण गर्नुपर्छ। शासनलाई नियन्त्रण गर्ने, सत्तालाई, राजनीतिक शक्तिलाई नियन्त्रण गर्ने काम यो संसदहरूको हो। संसदहरूले आफ्नो भूमिका प्रभावकारी ढङ्गले खेल्न सक्नुहोस् र उहाँहरूले चाहिँ आफ्नो दायित्व पुरा गरिदिनु भयो भने डेमोक्रेसी बल्ल साकार हुन्छ। त्यसकारण चाहिँ आज हामीले यो संविधानमा सबै कुरा छ, समाजवाद पनि छ, व्यक्तिगत स्वतन्त्रता पनि छ, डेमोक्रेसी पनि छ, सबै कुरा छ। तर अब आज यसलाई प्रयोगमा हामी ल्याउँदैनौँ, अनि फेरि नल्याइकन प्रयोगमा आउनुभन्दा अगाडि नै त यो भएन त्यो भएन भनेर फेर्ने यो चाहिँ कुरा पनि हुन सक्दैन। त्यसो भएको हुनाले सबै सांसद साथीहरूले अब यो खास गरिकन पूर्व सांसद क्लबले संसदको प्रभावकारिता, खास गरिकन संसदको इफेक्टिभनेस कसरी बढ्छ त्यसमा तपाईँहरूको सुझाव, त्यसमा तपाईँहरूको अनुसन्धान, रिसर्च, हाम्रो यो हामी पूर्व सांसदहरूले यसमा अनुसन्धान गरौँ, यसमा चाहिने अलिकति चाहिँ संसदलाई बल दिउँ, संसदीय प्रणालीलाई टेवा दिने काम हामीले गर्नुपर्छ, हामीले चाहिँ गर्नुपर्छ। र वास्तवमा भन्ने हो भनेदेखि नेपाल यो चाहिँ गरिब बन्न पर्ने देश हुँदै होइन, नेपाल अत्यन्त चाहिँ सम्पन्न बन्न सक्ने देश हो। म तपाईँहरूलाई एउटा मात्रै कुरा भनेर बोर नगरिकन म हिँड्छु चाँडै, एउटा मात्रै उदाहरण तपाईँलाई भन्छु। म युरोप गएको थिएँ, 8वटा मुलुक युरोपको घुमेर स्विजरल्यान्डमा पुगेपछि अनि त्यहाँ मलाई चाहिँ सोधियो प्रश्न, होइन तँलाई कस्तो लाग्यो 8वटा मुलुक अमेरिका युरोपको घुमेर आइसकेपछि युरोप कस्तो लाग्यो भन्दाखेरिमा युरोप राम्रो लाग्यो, युरोप धेरै सुन्दर, युरोप सुन्दर छ र यो त नि it is most beautiful but it is man made. मैले भने यो सुन्दर छ तर यो मान्छेले बनाएको, तिमीहरूले बनाएको, तर हाम्रो मुलुक पनि सुन्दर छ तर त्यो नेचरले बनाएको, it is nature made. मैले भने, अनि मैले भने हेर तिमीहरूको मुलुकमा मेरो जस्तो उत्तर झलझलाउँदो हिमाल छ, तिमीहरूको मुलुकमा उर्लेर बग्ने छङ छङ गर्दै बग्ने नदी छन्, तिमीहरूको मुलुकमा यत्र उच्च पहाड जडीबुटीले भरिएका, यार्सा गुम्बाहरूले भरिएका पहाडहरू छन्, तिमीहरूको मुलुकमा यी के छन्? यो छ तिमीहरूको मुलुकमा। हाम्रो मुलुकमा यस्ता यस्ता कुराहरू छन्, त्यो कल्चर छ, त्यो संस्कृति छ, त्यो सबै थोक छ। तर तिमीहरूले मेहनत गरेर कोरी बाटी गलाइ राम्री भन्छ नि, त्यसलाई राम्रो सुन्दर बनाइदियो युरोपलाई। अब हामीले अलि चाहिँ अल्छी भयौँ, आखिर हामी चाहिँ नेचरले यति राम्रो बनाएको देश पनि राम्रो बनाएको छैन भने। तर आज हामीसँग एउटा विद्युतमा मात्रै अलिकति कमिसनको खेल अन्त हुने हो भने, भ्रष्टाचारको खेल हट्ने हो भने, सही ढङ्गले लगानी गरेर बिजुली उत्पादन गर्ने हो भने नेपाल कुनै अरब मुलुकभन्दा, कुनै चाहिने यो चाहिने के अरे चाहिने इरान र युएई अथवा चाहिने साउदी अरेबियाभन्दा नेपाल कहिल्यै पनि गरिब हुँदैन। आज त्यहाँ सबैलाई जनतालाई पेन्सन बाँड्न पुर्याएको छ तिनीहरूले आफ्नो चाहिँ पेट्रोलियम पदार्थको उसबाट। हामीले विद्युत उत्पादन गऱ्यौँ भने सबै नेपालीलाई हामी पेन्सन दिन सक्छौँ, सबै नेपालीलाई चाहिँ हामी सम्पन्न बनाउन सक्छौँ। तर यो कुरा कसले रोकेको छ? हामीले किन यस्ता कुरातिर हामी गम्भीर भएनौँ? अस्ति भर्खरै हामीले अहिले भर्खर 10 करोडको दिनदिनैको 10 करोडको बिजुली त अहिले इन्डियालाई हामीले बेच्न सकेका छौँ नि। अहिले यो एमसिसीको प्रसारण लाइन सम्पन्न भएपछि र ठुला योजना हामीले चाहिँ हाम्रा योजनाहरू राम्रोसँग सफल पार्न सक्यौँ भने हामीले कति पैसा आम्दानी गर्न सक्छौँ। अनि भुक्तानी सन्तुलन त त्यसैबाट हामीले व्यापारको चाहिँ यो आयात र निर्यातमा सन्तुलन त त्यहीँबाट हामी पुरा गर्न सक्छौँ नि। त्यसो भएको हुनाले आज हाम्रो यत्रो सम्पत्ति निर्यात गर्ने सम्पत्ति किन कुण्ठित भएको छ भन्दाखेरिमा नीतिगत भ्रष्टाचारमा डुबेर चाहिँ यो बर्बाद भएको छ। त्यसकारण यो नीतिगत भ्रष्टाचारलाई अन्त गर्ने काममा संसद प्रभावकारी हुनुपर्छ। संसद प्रभावकारी भयो भने यो व्यवस्था, यो जनता नेपालले सुख पाउँछ। यति भनेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।